चला न फोन चाहिँ यो डन्डा।
यो अलि भित्र खानु पर्दैन। लाइट वाला।
मीराका कृष्ण तिमी गोपीका कृष्ण, मीराका कृष्ण तिमी गोपीका कृष्ण,
यो छोटो भयो क्या।
पसिना आउनु भयो त नि।
यशोदाका नन्दलाला देवकीका पुत्र,
यो एसी माथि नि 72 क्या, कति 70 भनेपछि नि 68 राख।
70मा छ।
अनि म यहाँ आउँछ एसी मरो
मीराका कृष्ण तिमी गोपीका कृष्ण,
मारेको छ।
यशोदाका नन्दलाला देवकीका पुत्र, हे कृष्ण आइदेऊ न राधालाई लिएर, को झुपडीमा मुसु मुसु हाँसेर,
त्यस्तो छिटो घुमाएपछि पनि राम्रो देखिँदैन माथि टिभीमा।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। बोलो श्री कृष्णचन्द्र भगवान की।
प्रभु प्रभु हजुर एउटा गायो।
किन उता चाहिँ फर्काएको?
मेरो नभन, मेरो नभन,
मेरो नभन, मेरो नभन,
मेरो नभन,
मेरो नभन,
मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, है मेरो नभन, मेरो नभन, है मेरो नभन, घर बार नाता गोता मेरो नभन, घर बार नाता गोता मेरो नभन। धन दौलत सर खजाना, धन दौलत सर खजाना, व्यर्थै हुने भो सबै तिम्रो सृजना, व्यर्थै हुने भो सबै तिम्रो सृजना, छोडी जाने सम्पत्तिलाई मेरो नभन, छोडी जाने सम्पत्तिलाई मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, है मेरो नभन, मेरो नभन, है मेरो नभन।
घन्टी बज्यो।
छोड्नु छ आखिरमा जीवन सँगै नै, छोड्नु छ आखिरमा जीवन सँगै नै, छोडी जाने आफन्तलाई मेरो मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन। अभिमान नगर बडापनको, अभिमान नगर बडापनको, दुई दिन घमण्ड के रहने हो, दुई दिन घमण्ड के रहने हो, मरेपछि माटो हुन्छ मेरो नभन, मरेपछि माटो हुन्छ
हरि बोल।
मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन, मेरो नभन है मेरो नभन, मेरो नभन है मेरो नभन, मेरो नभन है मेरो नभन।
श्री कृष्णचन्द्र भगवानको जय। यहाँ प्रसङ्ग यस्तो छ कि चित्रकेतु नाम गरेका राजाको सन्तान थिएन। अङ्गिरा ऋषिले सन्तान दिनुभयो, आशीर्वाद दिनुभयो, सन्तान भयो। सन्तान फेरि सन्तान बालकै अवस्थामा सन्तानको देहावसान भयो, शरीर छुट्यो। छुटिसकेपछि राजा रानी बेहोस भए, कराए, चिल्लाए। अङ्गिरा ऋषि आउनुभयो, आउँदाखेरि चिन्नु भएन, नारदजीलाई लिएर आउनुभएको थियो, चिन्नु भएन, बेहोस भयो हुनुभएको थियो, होस थिएन, कराउनु भयो, चिल्लाउनु भएको थियो। अब यस्तै अवस्थामा नारदजीले भन्नुभयो, राजालाई सम्झाउँदा सम्झाउँदा राजा सम्झिनु नभएपछि अब नारदजीले आफ्नो मन्त्र शक्तिद्वारा त्यो जीवलाई बोलाउनु भयो, हे जीव तिमी यहाँ आऊ, यो शरीरमा प्रवेश गर भनेर बोलाउनु भयो। नारदजीको मन्त्र शक्तिद्वारा त्यो जीव आयो, त्यो शरीरमा प्रवेश गरो। शरीरमा आएर प्रवेश गरेपछि बोलो, मलाई किन बोलाउनु भएको हो? नारदजीले भन्नुभयो, तिमी हेर बाबु, अब तिम्रो बाबुको तिमी एउटा मात्रै सन्तान, तिमीले अब यहाँको राज्य भोग्नुपर्छ, तिम्रो बाबुलाई खुसी गर्नुपर्छ, आमालाई खुसी गर्नुपर्छ, राज्य प्रजालाई खुसी गराउनुपर्छ, तिमी यही शरीरमा बस बाबु भनेर त्यो जीवलाई बोलाएर, नारदजीले बोलाएपछि उसले के भन्छ भने त्यो जीवले, कस्मिन जन्ममयं मयं पितरो मातरो भवान कर्मभिर्भ्रम्यमाणस्य देव तिर्य नृयो निसुहु।
यसको भित्री भित्री सिद्धो नि यहाँ लाउँदा हुन्छ। हुन्छ।
उसले त के भन्थ्यो त्यो जीवले भने त, अब त्यो त्यहाँ बोलेर के भन्थ्यो भने, ओहो नारदजी, हे ऋषि, तपाईँले भन्नुभयो नि बाबुआमालाई खुसी गराउनु, यो राज्य भोग्नु भनेर भन्नुभयो, कुन जन्मको कुरा गर्नुभएको तपाईँले? अहिले म यहाँ, तपाईँले यहाँ बोलाउनु भयो, यहाँ जन्मको बाबुआमालाई खुसी गराउँदाखेरि अब म जहाँ थिएँ त्यहाँको शरीर त छुट्यो त, त्यहाँका बाबुआमा पनि त रोए नि, त्यहाँका बाबुआमा पनि रोइरहेको छन्। अब यहाँ आएर यिनीहरूलाई खुसी गराउँदाखेरि त्यहाँका रुने भयो, अब उहाँ जाँदाखेरि यिनीहरू रुने भयो। त्यसो हुँदाखेरि यो मनुष्यहरू कर्मले कति कति हुन्छ। अहिले म देवताको शरीर मिलेको छु मलाई। तपाईँले भन्नुभयो यहाँको राज्य भोग, यति यति ठुलो राज्य छ, तिमी राजा हुनेछौ भनेर भन्नुभयो। त्योभन्दा म अहिले देवताको छोरो बनेर जन्मेको छु, म स्वर्गमा छु। अब योभन्दा ठुलो सुख छ उहाँ, म कहाँ जाने नि? यहाँ आयो भने यहाँको राज्यको सुख भन्नुहुन्छ तपाईँ, योभन्दा मलाई सुख आनन्द उहाँ मिलिरहेछ। अब यहाँ भोग्न थाल्दा उताको छुट्ने भयो भनेर त्यो जीवले भनेपछि त बल्ल त्यो राजालाई पनि होस आएछ, ओहो जसलाई हामी छोरो भन्छ त ऊ त त्यसो भन्छ
आमा म त को भयो त आज के रानी पर्छ है भन्दै।
मेरा कुन बाउ भन्छ, कुन आमा भन्छ, कति जन्मका बाबुआमा भए, कति जन्ममा मेरा छोराछोरी भए, अनि भन्दै जाँदै यी राजा त मेरा पूर्वजन्ममा मेरा छोरा थिए। अनि बल्ल राजालाई होस आएछ, हो जसलाई मैले छोरो भन्थेँ त्यो त मलाई पो छोरो भनिरहेको छ त, अब के छोरो रहेर यो त मलाई पो छोरो बनाउँछ, पूर्वजन्ममा मेरो छोरो छ भन्थे। भनेपछि बल्ल होस आएछ। होस आएपछि बल्ल हो हे ऋषि, तपाईँले मेरो आँखा खोलिदिनु भयो, जसको कारणले म रोइरहेको थिएँ, कराइरहेको थिएँ, यो घुम भयो, रोइरहेको थिएँ, कराइरहेको थिएँ, त्यसले त यसो भन्दो रहेछ भने अब यो संसारमा कोही रोइन्छ मेरो भनेर श्रीकृष्णचन्द्र भगवानको कोही छैन मेरो संसारमा भन्ने बल्ल होस आएछ, ज्ञान आयो, आँखा खुलो।
जय।
अनि ज्ञान आएपछि अब मलाई एउटा मन्त्र दिनुहोस् बरु, मलाई त्यो मन्त्र सुन्न चाहन्छु बरु, मलाई मन्त्र दिनुहोस्, मलाई गुरु चेलो बनाइदिनुहोस् बरु, मलाई चाहिँदैन अब यो राज्य, मलाई चाहिँदैन सन्तान भनेर नारदजीसँग भने। नारदजीको चरण पक्रेर मलाई मन्त्र दिनुहोस् भन्नु लाग्यो। नारदजीले ठिक छ, बल्ल अब तेरो बुद्धि फर्केछ, ल तँलाई म अब शिष्य बनाउँछु, मन्त्र दिन्छु भनेर एउटा मन्त्र दिनुभयो। ओम नमो ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यो मन्त्र दिनुभयो। यो भन्नुभयो, हे राजन, तपाईँले यो मन्त्र जप्नुहोस्, 7 दिनमा यो मन्त्र सिद्धि हुन्छ। यो 7 दिनमा मन्त्र सिद्धि भएपछि तपाईँ त्यो मन्त्रको आधारमा तपाईँ जहाँ जान चाहे त्यहीँ पुग्दछ, विमान बन्नेछ, त्यो विमानमा चढेर तपाईँ विचरण गर्नुहुनेछ। तपाईँलाई यो मन्त्र भनेर यो मन्त्र सुनाइदिनु भयो। तर तपाईँले यो विधि विधानले जप्नु, 7 दिन जप्नुहोस्, यो मन्त्र सिद्धि हुन्छ। यो मन्त्र सिद्धि भइसकेपछि तपाईँलाई एउटा विमान आउनेछ, त्यही विमानमा चढेर तपाईँ विचरण गर्नु भनेर भनिदिनु भयो। अनि त्यस पछाडि उहाँले त्यो मन्त्र पाएपछि अब राज्य छोडेर अब उहाँ मन्त्र जप्न लाग्नुभयो। मन्त्र 7 दिनमा सिद्धि भयो। मन्त्र यस्तो सिद्धि, नारदजीले दिएको मन्त्र सिद्धि भयो। मन्त्र सिद्धि भइसकेपछि अब त उहाँ त यस्तो हुनुभयो चित्रकेतु, जहाँ जान पाए, जहाँ जान चाहे त्यहीँ जाने। भगवान प्रकट हुनुभयो। उनको मन्त्र सिद्धि भएपछि मन्त्रका देवता प्रकट भएपछि भगवानको स्तुति गाउनुहुन्छ। अजित जित सममति भी साधु वीरभवान विजितात्म वीरभवता विजितास्ते पीच भजता मकामात्मनं यात्मधोति करुणः। संकर्षण भगवानको स्तुति गाउनुभयो। भगवान प्रकट हुनुभएको थियो। संकर्षण भगवानले अब धेरै बेरसम्म उहाँले संकर्षण भगवानको स्तुति गाउनुहुन्छ। तपाईँको यस्तो स्वभाव छ, तपाईँले जो भक्त तपाईँको शरणमा आउँछन् तपाईँले रक्षा गर्नुहुन्छ भनेर स्तुति गाउनुभयो। भगवानले पनि भन्नुभयो, ल तपाईँलाई म एउटा विमान दिन्छु, यही विमानमा बसेर तपाईँ विचरण गर्नुहोस् भनेर संकर्षण भगवानले चित्रकेतु राजालाई एउटा विमान दिनुभयो। त्यो विमानमा चलाइरहनु नपर्ने विमान बसिसकेपछि उहाँले सोचे यहाँ जाने भनेपछि त्यो विमान त्यहाँ जान्थ्यो। त्यस्तो विमान दिनुभयो संकर्षण भगवानले, त्यही विमानमा चढेर विचरण गर्दथ्यो। एउटा भजन सुन्नु, श्री कृष्णचन्द्र भगवानको।
धन्य धन्य हे राधा वर तिमीलाई, तिमीलाई धन्य धन्य हे राधा वर तिमीलाई, तिमीलाई। मथुरामा जन्म्यो गोकुलमा हुर्क्यो मुरली बजायो, गोपिनी भुलायो। मथुरामा जन्म्यो गोकुलमा हुर्क्यो मुरली बजायो, गोपिनी भुलायो, गोपिनी भुलायो। धन्य धन्य हे राधा वर तिमीलाई, तिमीलाई। महाभारतको युद्ध एक्लै तिमीले गरायो, महाभारतको युद्ध एक्लै तिमीले गरायो। सत्यको जित हुन्छ भनेर विश्वमा सुनायो, सत्यको जित हुन्छ भनेर विश्वमा सुनायो। धन्य धन्य राजालाई बचायो, पापी र राक्षसी सबै हटाए, धर्मलाई सुनायो।
कालो भेष लगाएको छ।
पापी र राक्षसी सबै हटाए, धर्मलाई सुनायो।
उसले कथै भन्न पाउन
धन्य धन्य हे राजा वर तिमीलाई, तिमीलाई धन्य धन्य हे राजा वर तिमीलाई, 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 तिमीलाई।
श्री कृष्णचन्द्र भगवानको। यसरी सङ्कर्षण भगवानको मन्त्र जपेपछि सिद्धि भएपछि भगवान प्रकट हुनुभयो, एउटा विमान दिनुभयो। त्यो विमानमा बसेर अब चित्रकेतु राजा विचरण गर्न लाग्नुभयो यत्र सर्वत्र। एक दिनको कुरा हो। अब श्री कृष्णचन्द्र भगवानको एक दिनको कुरा हो। ती चित्रकेतु राजा विमान बसेर कैलाश पुगेछन्, शिवलोकमा गएछन्। शिवलोकमा जाँदाखेरि शिवजीले काखमा पार्वतीलाई राखेर अरू ऋषिमुनिहरूलाई उपदेश दिइराख्नु भएको रहेछ। त्यो देखेछन् चित्रकेतुले माथि विमानबाट देखेर भन्न लाग्यो, एष लोक गुरु साक्षात धर्म वक्ता शरीरिणाम। हेर, सबैका मालिक भएका गुरु भएका पत्नीलाई काखमा राखेर उपदेश दिइरहेका छन् भनेर चित्रकेतुले भन्न लाग्यो। अङ्गीकृत स्त्रिया चास्ते गत ह्री प्रकृत शरम पचेछ शिवजीलाई पनि अब आफ्नी पत्नीलाई काखमा राखेर ऋषिमुनिहरूलाई उपदेश दिइराख्नु भएको छ भनेर भन्दैछन् चित्रकेतुले माथिबाट आकाशबाट।
भोलिलाई हुन्छ नि त अनि।
शिवजीले पनि सुन्नुभयो, पार्वतीले पनि सुन्नुभयो। शिवजीले केही भन्नु भएन। भगवान अपि तच्छ्रुत्वा, भगवान शिवजीले सुन्नुभयो, प्रहस्याम हाँस्नुभयो। अरे अब त्यसलाई भने हाँस्नुभयो, तृणिम तुष्णिम चुप्प लाग्नुभयो शिवजी। तर पार्वतीलाई सहन भएन। पार्वती उवाच अयम किमधुना लोके शास्ता दण्डधरा प्रभो अस्मद्विधानम दुष्टानम निर्लज्जानम विप्रकृत। हेर, यो क्षत्रिय राजा थियो, आज केही अलिकति उप एउटा मन्त्र सिद्धि भएर एउटा विमान मिलेको थियो, आयो हाम्रो लोकमा हामीहरूलाई उपहास गर्न। अब यस हेर यो सकिने भयो अब यो भनेर यहाँ कोही बोलेका छैनन्, ऋषिमुनिहरू यहाँ सबै कथा सुनिरहेको छन्, उनीहरूले केही भनेका छैनन्। अब ऊ उपदेश दिने भयो। न वेद धर्म किल पद्म योनि, पार्वतीले भन्दै न वेद योनि, वेद जान्नेवाला ब्रह्माजीले केही भन्नुभएको छैन, ब्रह्मपुत्रहरू अरू ऋषिमुनिहरूले केही भनेका छैनन्, नभई कुमार कपिलजीले केही भन्नुभएको छैन, कुमारले केही भनेका छैनन्। अब यो उपदेश दिनेवाला भयो, हामीहरूलाई सिकाउने भयो भनेर पार्वतीलाई अलिकति रिस उठेछ, यसलाई म श्राप दिन्छु अब म भनेर शिवजीको अगाडि पानी उठाएर चित्रकेतु राजा तँ राक्षस होइजा भनेर भनिदिनु भयो। शिवजीले रोक्दै हुनुहुन्थ्यो, नगर नगर भन्दै हुनुहुन्थ्यो। शिवजीले रोक्दा रोक्दै पार्वतीले श्राप दिइहाल्नुभयो, तँ राक्षस योनिमा जाइहाल भन्नुभयो। त्यो पार्वतीको श्राप पाएर कुनै चित्रकेतु राजा चाहिँ यहाँ वृत्रासुर बनेर राक्षस योनि त्यो अग्निकुण्डमा आउनु परेको भनेर यसरी यो कथाको प्रसङ्ग यहाँ ल्याइन्छ। अब यसरी यो श्रीकृष्णचन्द्र भगवानको कुनै चित्रकेतु नि वृत्रासुर बनेर आएका हुन्। त्यो पूर्वजन्ममा भगवानको मन्त्र जपेको हुनाले गर्दा अर्को जन्ममा पनि उनीलाई भगवानको बुद्धि आइरह्यो, भगवानको भक्ति बनिरह्यो। यो प्रसङ्ग हो। त्यसो हुँदाखेरि पूर्व जन्ममा भक्ति गरेको छ भने केही कारणले प्रमादवश अथवा केही कारणले गर्दाखेरि च्युत भयो भने पनि अर्को जन्ममा पनि त्यो भक्ति नै बन्दछ भन्ने कुरा। हजुर नबोल्नु होला। श्रीकृष्णचन्द्र भगवानको त यसरी यस्तो प्रसङ्ग छ। पूर्वजन्मको केही कारणले गर्दाखेरि उनी च्युत हुनु पर्यो, तर अर्को जन्ममा पनि भगवानमा मन बनिरह, बुद्धि बनिरह, भगवानको भक्ति गर्ने मन भइरह भनेर भन्नु त्यो यस प्रसङ्ग। अब यहाँ कथा सुन्दै आइरहेका छौँ हामी बिचबिचमा। कश्यप ऋषिका 13वटी पत्नी थिए, त्यसमा अदिति नाम गरेकी पनि हुनुहुन्थ्यो। दिति अदिति नाम गरेका, दितिबाट दानवहरू जन्मेका थिए, अदितिबाट चाहिँ देवताहरू। त दितिका सन्तान थिएनन् पहिला, राक्षसहरू कुनै जन्मेका थिएनन्। उहाँले के विचार, दितिका जन्मे पनि, दितिका राक्षसहरू आए पनि अदितिकाले देवताले जित्ने भएको हुनाले गर्दाखेरि अब दितिले के सोचिछन् भने मेरी बहिनीबाट जन्मेका सन्तानले मेरा सन्तानलाई मार्छन् भनेको देवताका चाहिँ एउटीबाट जन्मेका चाहिँ देवता हुन्, अर्कीबाट जन्मेका चाहिँ दानवहरू हुन्, राक्षसहरू हुन्। हुन चाहिँ दिदी बहिनी हुन्, बाउ एउटै हुन् फेरि।
बाउ एउटै हुन्, आमा चाहिँ दिदीबहिनी हुन्, तिनैबाट देवता भए, कुनैबाट चाहिँ राक्षस भए। अब तिनै युद्ध गर्थे बेला बेला।
माइलालाई
अब उनले एउटैले आमाले सोचेछिन्, मेरा सौतेनीबाट जन्मेका, मेरा बहिनीबाट जन्मेका छोराहरूले मेरा छोरालाई मार्छन् भनेर।
कालो र यमुने खाँदैन।
हेर्नु त कस्तो छ, आफ्नै बहिनीबाट जन्मेका छोरालाई पनि शत्रु मान्ने अनि मार्छन्। अब मलाई यस्तो शक्ति चाहियो, अब ती बहिनीका छोरालाई मार्ने मान्छे चाहियो, अब छोरो चाहियो मलाई भनेर उनले सोचेछिन्। सोचेर अब म अब आफ्नै अरू कहाँ जाने, आफ्नै बुढासँग गएर भने, पतिसँग गएर भने, हे पतिदेव, अब तपाईँले चाहिँ के गर्नुहुन्छ भने मेरी बहिनीलाई चाहिँ धेरै शक्तिशाली छोरा जन्म दिनुहुन्छ, मलाई चाहिँ त्यस्तो दिनुहुन्न, त्यस्तो छोरो दिनु पर्यो मलाई शक्तिशाली, ती बहिनीका छोरालाई जित्ने छोरो चाहियो मलाई भनेर भन्छन्।
त्यसको फोनै यहाँ छ, के
भनेपछि ल ठिकै छ, तिमीले एउटा व्रत गर्नुपर्छ, व्रत गर्नुपर्छ,
प्रकाशलाई त बिहान।
एक्स्ट्रा ब्याट्री नै छैन।
गरेपछि छोरा त्यस्तो भइहाल्छ नि भनेर भनेछन् कश्यप ऋषि।
यो चार्ज
भनेपछि ल भन्नुहोस् व्रत म गरिहाल्छु नि भने। ल ठिक छ, त्यसो भने तपाईँले व्रत गर्नुपर्छ, एक महिनाको व्रत छ, एक महिनाको व्रत गर्नुपर्छ, त्यो व्रत पुरा भए पनि त्यस्तै छोरा तिमीले जस्तो चाहन्छौ त्यस्तै छोरा जन्मिन्छ भने। ल भनिदिनुहोस् व्रतको नियम भन्नुहोस्, म गर्छु भने। ल ठिकै छ, एक छाक खानुपर्छ, रात्रिमा साँझमा सुत्नु हुँदैन, भुइँमा सुत्नुपर्छ, खाटमा सुत्नु हुँदैन, तेल खानु हुँदैन, तेल लगाउनु हुँदैन, अब व्रत सुरु गरेदेखि नङ काट्नु हुँदैन, कपाल कोर्नु हुँदैन, अनि त्यहाँबाट बासी अन्न खानु हुँदैन, अर्काले छोको खानु हुँदैन, आफै पकाएर खानुपर्छ आदि नियमहरू बताइदिनु। तमाम लामो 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 गर्नै नसक्ने नियम बताइदिनु भयो। किनभने थाहा थियो नि त्यहाँ के छ त भने शत्रुता भाव राखेको छ यसले, त्यो राम्रो विचारले गरेको छैन नि त व्रत, नराम्रो विचारले गरेको हुनाले लामो अब नगर्दिनँ भन्दा झगडा हुने भयो फेरि। अब हेर्नुहोस् कस्तो गाह्रो भयो। अनि अब गर्दिनँ म सक्दिनँ तैँले नगर भन्नु भयो नि त फेरि, अब उल्टै भइहाल्छ फेरि, सकिसक्नु भयो नि, खपिसक्नु हुँदैन। श्रीकृष्णचन्द्र भगवानको दिनु पनि पर्यो। अब दिँदाखेरि यस्तो नियम बताइदिनु, लामो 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 नियम बताइदिनु भयो। अन्तिममा भनिसक्दा म गर्छु यो भनिहाल्यो, गर्छु म सबै गर्छु, तपाईँले भनेको नियम सब म पुरा गर्छु भनेर भनिन्। अनि भन्दाखेरि ल ठिक छ त्यसो भने गर्छु भने एक महिना व्रत गर, तिम्रो छोरो त्यस्तो जन्मिन्छ, तर खबरदार तिमीले यो मैले भनेको व्रतमा कहीँ त्रुटि भयो भने उल्टो हुन्छ नि, फेरि त्यस्तो हुनसक्छ, नियम पुरा गर्नुपर्छ भनेर भन्नु। ठिक छ म गर्छु भने अब गर्न लागिन्। गर्दा गर्दै गर्दा गर्दै अब इन्द्रले चाहिँ उता के गर्छ, सानी अर्की छोरी अर्की बहिनीको छोरा इन्द्रले चाहिँ आफ्नै बहिनीको छोरा इन्द्रले चाहिँ अब रूप बदलेर आएर ठुली आमाको अब सेवा गर्न लाग्यो। अब व्रत गर्दा सहयोग गर्नुपर्छ नि, रूप बदलेर इन्द्रको रूपमा होइन अर्कै रूपमा आएर सेवा गर्न, दाउरा चाहिए दाउरा ल्याउने,
आरतीको लागि थालठुक्दैन
यहीँ हुन्छ।
फुल चाहिए फुल चाहिए,
हुँदैन।
बिहान गरेको यसमै
पानी चाहिए, के चाहिन्छ चाहिने चिजहरू ल्याएर राखिदिने, त्यो ट्याक्क पारिदिने, नचिन्ने बनेर आएर अनि सेवा गर्न लाग्नु।
बिहान त सानो टोइलेट हुँदैन,
के गर्नु भने मौका कतिखेर त्रुटि हुन्छ, त्यो व्रतमा नियम बताएको छ, त्यो नियम कहाँ भङ्ग हुन्छ त्यही भङ्ग मौका पारेर म यहाँ खण्ड हाल्छु भनेर चाहिँ इन्द्रले आएर सेवा गर्न लाग्यो। अब एक दिनको कुरा, व्रत पुरा हुन आँटेको थियो, 28 दिन भइसकेको थियो। र अब उनले के भनेको थियो भने पतिले, कश्यप ऋषिले के भन्नुभएको थियो भने साँझमा सुत्नु हुँदैन, कपाल फिजाएर सुत्नु हुँदैन भनेको थिए। गर्दा गर्दा थाकेर 28 दिन भएछ, थाकेर साँझ परेको रहेछ, त्यति बेरै शिथिल शरीर शिथिल भएर यसो बसेको ती निदाइछिन्।
लेख्ने हुँदैन।
त्यही मौका पारेर इन्द्र अब प्रवेश गर्नुभयो शरीरमा, गर्भमा प्रवेश गर्नुभयो। बालकभित्रै त्यो 28 दिन सुन भइसकेको रहेछ, बढिसकेको थियो, तेज भइसकेको थियो। इन्द्रले त्यसलाई भित्रै काट्नुभयो। काटेपछि त्यो एउटालाई काटेको 7वटा भयो, त्यो 7वटामा फेरि काट्नुभयो, 49वटा भए। 49वटा भइसकेपछि अनि इन्द्रलाई भने, दाजु तपाईँले अब तपाईँ पनि त हाम्रै दाजु त हुनुहुन्छ नि, अब नकाट्नुहोस् भनेर भनेछन्। अनि ल ठिक छ, तिमीहरू मेरो भाइ बन्छौ भने म तिमीहरूलाई जीवित छोड्छु, नभए छोड्दिनँ भनेछ। ल तपाईँकै म हामी सेवा गर्छौँ, तपाईँले जे गर्नुहुन्छ त्यही गर्नु भने। अनि इन्द्रले लिएर आए, त्यही नै 49 वायु। जब पानी पार्छन् इन्द्रले, पहिला 49 वायु चल्छ अनि मात्रै पानी पर्छ। तिनै 49 वायु त्यसरी भएका थिए। बाहिर निस्किसकेपछि बाहिर निस्के अनि इन्द्र ती दिदीले भनिन्, अरे मैले त एउटा पुत्रको लागि व्रत गरेको, यी 49 कसरी भए भनेपछि इन्द्रले भन्नुभयो, माता तपाईँले के भनेको थियो यहाँ व्रत खण्ड हुनु हुँदैन भने त्यो साँझमा सुत्नु हुँदैन, तपाईँ साँझमा सुत्नु भयो नि, त्यही मौका पारेर मैले यस्तो गरेको भनेर उनले सबै भने। खुसी भयो, तिमीले ढाँटे नै छौ, ठिक छ, त्यसो भने अब तिम्रै भाइ भयो भइहाल्यो नि त भनेर अनि दिएर यी 49 वायु इन्द्रको बनाए। तर 49 वायुको लागि बनाएको थिएन, उनले त एउटा राक्षस, शक्तिशाली राक्षस चाहिएको थियो भनेर गरेको थियो, तर भएन। अनि त्यस पछाडि 49 वायु त्यस पछाडि इन्द्रको भाइ भए।
ठुलो बनाउनु पर्छ।
यसरी यहाँ प्रसङ्ग आउँछ। श्रीकृष्णचन्द्र भगवानको। आज हामी यहाँ प्रहलादको चरित्रमा पुग्छौँ होला भन्दै भनेको थियो, पुग्न सकिएन। अब एउटा भजन गाएर आरती गाउँ, अनि त्यस पछाडि अनि फेरि विश्राम, अनि फेरि बेलुकाको महात्म्य। अब आज आज यहीँ विश्राम, षष्ठम स्कन्ध, भोलि सप्तम स्कन्ध, अलिक लामो धेरै भोलि कथा छ। अनि पर्सि चाहिँ भगवान जन्मिनुहुन्छ, भोलि नै जन्मिनुहुन्छ, पर्सि चाहिँ नन्दोत्सव। अनि भगवानको बल्ल भगवान कृष्णको चरित्र, दशम स्कन्धको कथा। अनि अहिले अब एउटा भजन गाएर अनि त्यस पछाडि आरती, पुष्पाञ्जली, अभिषेक, तीर्थप्रसाद, अनि फेरि महाप्रसाद, अनि फेरि महात्म्य। श्री कृष्णचन्द्र भगवानको।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम।
सत्कर्म गरौँ मनुष्य चोलामा, सत्कर्म गरौँ मनुष्य चोलामा, आयो हामी ईश्वरको खोजीमा,
सत्कर्म गरौँ मनुष्य चोलामा, आयो हामी ईश्वरको खोजीमा।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम।
धूप र बाती अचेता थालीमा, धूप र बाती
धूप र बाती अक्षता थालीमा,
आयो हामी ईश्वरको खोजीमा,
आयो हामी ईश्वरको खोजीमा।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम।
मर्ने चोलायो गङ्गैमा मायाले, मर्ने चोलायो गङ्गैमा सानो ठुलो भन्दैन कालले,
मायाले सानो ठुलो भन्दैन कालले।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम।
मर्नु र बाँच्नु बुझिले रमिता,
मर्नु र बाँच्नु संसारको रमिता,
अचम्बरी होइन है हामी त।
अचम्बरी होइन है हामी त।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सबले पाइन्छ परम धाम,
जपौँ सबले पाइन्छ परम धाम।
जपौँ सबले पाइन्छ परम।
जपौँ सबले पाइन्छ परम धाम। आरती सल्काउँ अनि
भक्तवत्सल भगवानको।
मजाले बल्ने बनाउनु होला। अनि आरती गरिसकेपछि आरती यहाँ एक ठाउँमा ल्याएर राख्नु, प्रसाद आरती लिँदै अनि त्यहाँदेखि
कुन
हुन्छ हुन्छ, अड्यो भने भइगयो नि।
अडिन्छ, लड्दैन, तल सिधा छ नि त।
सल्काउँ राखेर भुइँमा राखेर सल्काएर पूजा गर्ने।
राखेर पूजा
ओम सप्तास्यासं परिचय श्री सप्तसमिदः परिचय श्री सप्तसमिदः कृताः देवाचन तन्वान अवदन् पुरुषं पशुं सुवरति कर्पूर विदीप्तितेन सुवर्णपात्रे विनियोजितेन निराजयत मम प्रदीप दीपेन दीपेन दिवापदेन।
पूजा गरौँ।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे।
यो ब्याट्री सिद्धियो क्या? अँ।
अन्नको थाल मनोहर प्रेम रूप
प्रेम भाते प्रभु प्रेम रूप भाते।
प्रभु प्रेम रूप भावक पुरसमा भावक पुरसमाङ्ग आरती भगवती।
ओ जेठा, दिदीलाई उठाएर ले।
ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी।
घुम्ने यहाँ घुम्ने।
शरणागत प्रतिपाल शरणागत प्रतिपाल चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी।
खै मलाई नि पुष्पा दिया।
भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदाय सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पायो शरण शरण अब पायो प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो।
ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
हजुर एकचोटि परिक्रमा लगाउने भने उतै उभिनु होला।
प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरो।
जसले एकचोटि परिक्रमा लगाउनु भएको छ उहाँहरू उहीँ उभिनु होला। परिक्रमा नलाउने मात्रै यता आउनु होला। परिक्रमा लगाइसक्नु भएको छ भने त्यहीँ उभिनु होला। परिक्रमा लगाइसकेको हुनाले उतै उभिनु होला।
ओम जय जगदीश हरे।
हरे गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं वसन्तं
कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्र सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण पृष्णिवंश प्रदीप जयतु जयतु मेघ श्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी वारणासो जयतु जयतु पृथिवी वारणासो मुकुन्द।
वृष्णिवंश प्रदीपं श्यामला कोमलाङ्गो जयतु जयतु पृथ्वी वारणासो मुकुन्द।
ल सबैले पुष्प लिएर नमस्कार गरौँ है। बेलुकाको पाती चढाउने बेला भएको आज तेस्रो दिनको ल पुष्पाञ्जली गर्ने बेला भएको, सबैले हात जोडेर बस्नु है त। अहिले चढाउने बेला भएको छैन, म भन्छु चढाउने बेला भएपछि। हरि ओम तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरय दिवेव चक्रुवा ततं तद्विप्रासो विपन्यवो जागृह गुंसः समिन्दते वेणोर्यत् परमं पदं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णु शिरसा चतुर्भुजं।
सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
करोति वाचालं पङ्गुं लङ्घयते गिरि यत्कृतमहं वन्दे परमानन्दमाधवम्।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
ईश्वराय
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
रामचन्द्राय वेधसे सीताय पतये नमः।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातात्मजं नरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
जपं मारुततुल्यवेगं इन्द्रियं बुद्धिमतं प्रपद्ये।
सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुमुद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसीदलानि।
देवे समर्पितानि प्रभो हरिसे तुलसीदलानि।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
हरि ओम।
जन्येन जन्यमय जन्त देवस्थानि धर्माणि प्रथमान्य सन्नाते हनाकं महिमान सचन्त तत्र पूर्वे साध्य शान्ति देवः।
जनेन प्रथमान्यासन्नते अनाकं महिमाना सजन्त जत्र पूर्वे साध्याः सन्ति देवाः।
मन्त्रपुष्प।
मन्त्राञ्जलि समर्पयाम। सुन्नु होला है एकछिन। गुरुजीले एउटा दुनो लिनुहुन्छ, पछाडि हुनेले सबै गुरुजीको हातमा दिनु पुष्प, उहाँले अर्पण गरिदिनुहुन्छ। यता हुनेले यतै हुँदै अर्पण गर्ने। ओम केशवाय नमः अर्पण गर्नु।
ओम नारायणाय नमः।
ओम नारायणाय नमः।
ओम माधवाय नमः, ओम गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः,
ओम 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 ऋषिकेशाय नमः, ओम दामोदराय नमः, ओम श्रीयै नमः, ओम अमृतोद्भवाय नमः, ओम ओम चन्द्रसुन्दर्यै ओम विष्णुपत्न्यै नमः, ओम वैष्णव्यै नमः, ओम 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 लोकसुन्दर्यै नमः, ओम श्रीदेव्यै नमः, ओम भूदेव्यै नमः,
ओम पद्मनाभाय नमः, कमलाय नमः, नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारङ्ग्यै नमः, देवीदेविकाय नमः, ओम महालक्ष्म्यै नमः, ओम नीलादेव्यै नमः, ओम गोदादेव्यै नमः,
ओम अस्मद्गुरुभ्यो नमः, ओम अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो समस्त परिवार सर्व दिव्य मंगल विग्रह
नमः। श्रीमते नारायणाय
पितृगणेभ्यो नमः। खाली हात जोड्ने। नृत्यवादादि गीतादि पुराण पठनादि लब्धोपचारे सकले सन्तुष्टो भव राघव, सन्तुष्टो भव माधव, सन्तुष्टा भव माधवी। प्रेमसँगले भन्नुहोस् भक्त वत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राधा सर्वेश्वर भगवानको, सियावर रामचन्द्र भगवानको, पवन सुत हनुमानको, उमापति महादेवको, श्री सूर्य नारायण भगवानको, बाल गोपाल भगवानको, कृष्ण कन्हैया लालको, श्रीमद् भागवत महापुराणको, श्री वेद पुरुष भगवानको, श्री सुखदेवजी महाराजको, श्री वेद व्यासको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण भक्त भागवतहरूको, मकुन्द गोत्रका सम्पूर्ण पितृहरूको, सम्पूर्ण बाल गोपालहरूको, सम्पूर्ण वयोवृद्धहरूको, उपस्थित भक्त भागवतहरूको, आज की आनन्दको, सद्गुरुदेव भगवानको जय जय श्रीमन्नारायण, जय जय श्री राधे, हर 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 महादेव शम्भु कैलाशपति भोले बाबा। यथा योग्य साष्टाङ्ग दण्ड भनेको ठाउँ भएन भने यसो शिर झुकाउने, त्यहीँ बसिहाल्ने, अनि त्यहाँदेखि अभिषेक लिने। लो
अलि यसो उता गएर सजिलो गरी
अपराध सहस्रभाजनं पतितं प्रेम भवरणमोदर शरणागतं हरे कृपया केवलमात्म सद्गुरु मर्यादा चोद्राचलमतिरसूया प्रसवभो कृतघ्नो दुर्मानि स्मर परोवशो वञ्चन पर नृसिंह पापिष्ट कथममितो दुःख जलधि अपार दूत तव परिचरिण्यं चरणयो।
गुरुजीलाई अप्ठ्यारो नभइकन अलिक उता
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्पतिमातरः शुभं जावानो विद्यते भुजग्मयः अग्निजुह्वामनवः सूरचक्षसो विश्वे देवा अवसागवन्य भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागो स्वस्तनोर्भिर्व्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा यत्र न सक्रजरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिगता युर्गन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्र विश्वे देव अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति सुशान्तिर्भवतु। हामी हिजोको जस्तै अब क्रमैले लाइनले तीर्थ प्रसाद लिँदै ओम नमो भगवते वासुदेवाय गाउँदै तीर्थप्रसाद लिँदै हामी अनि उता जान्छौँ।
यसलाई एकछिन एकछिन यसलाई हटाइदिनु त। यो हटाइदिनु एकछिन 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 एकछिन। यो पनि हटाइदिनु, यो पनि हटाइदिनु, साह्रै अप्ठ्यारो। यसलाई पनि हटाइदिनु, यो साह्रो अप्ठ्यारो। ल यो चाहिँ भयो, यो भयो, यो यहीँ हुँदा हुन्छ, यो यहीँ हुँदा।
लु हान्नु हान्नु।
ल
ओम नमो भगवते वासुदेवाय। ओम नमो, सबैले गाउँदै गाउँदै
वासुदेवाय
ओम नमो भगवते वासुदेवाय। ओम नमो
भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेव।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
यहाँ चौरे के हाल्दैन भाइ? ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सबै खानु है। Only one hand.
नफर्कान हौ, हिँड बरु बरु। किन फर्काएर अब?
नमो भगवते वासुदेवाय। ओम नमो भगवते। वासुदेवाय। ओम नमो।
कहाँ जाने?